निर्णयलाई हेरेर गर्ने हो नि त। हामीले निर्णयलाई मान्दैनौँ, अदालतको कुराहरूलाई हामी मान्दैनौँ, कानुनलाई मान्दैनौँ भनेर हामी हिँडेको होइन। तर उहाँले चाहिँ के सोच्नुभयो भनेदेखि अहिले मैले जे गरेँ त्यही हुन्छ भन्ने दम्म गरेर उहाँले गर्नुभएको छ। त्यति मात्रै हाम्रो भनाइ हो।
अब तपाईँको महानगरसँगको अब तपाईँको माग उहाँहरूको पनि दृष्टिले महानगरपालिकालाई पनि जे पायो त्यही मागेर त हुँदैन होला।
हजुर। हुँदैन।
उहाँको पनि दृष्टिले ठिक हुने, तपाईँहरूलाई पनि मिल्ने विन विन सिचुएसनमा तपाईँको डिमान्ड के हो त महानगरसँग भन्नुहोस्।
हो, अब सुन्नुहोस्, हामीले विन सिचुएसन भन्नुभयो तपाईँले, हामीले चाहिँ महानगरपालिकासँग माग के गरेको छौँ भने अर्को कुरो तपाईँलाई बारम्बार भन्दैछु, सुन्नुहोस्, काठमाडौँ महानगरपालिकालाई हामीले सुन्नुहोस् है, हाम्रो डिजिटल बोर्ड अब यहाँ कुनै पनि बजार प्रवर्धन गर्नको लागि त विज्ञापन चाहिन्छ नि। विज्ञापन गर्ने साधन के त हामीसँग? विज्ञापन गर्ने साधन त अहिले होर्डिङ बोर्ड छैन, अब आएको डिजिटल बोर्ड हो। डिजिटल बोर्ड मार्फत हामीले त्यो विज्ञापन त गर्नु पऱ्यो नि। कुनै तपाईँले उत्पादन गर्नुहुन्छ भने बजार प्रवर्धन गर्नुपर्छ, पर्छै पर्दैन, पर्छ नि त, त्यसलाई पर्छ भने त्यहाँ त चाहियो, केही न केही माध्यम त चाहियो। सबैको हातमा फेसबुकमा मात्रै हेरेर हुँदैन, हो कि मोबाइल हेरेर सबैले बस्दैन। मान्छेले हेर्दाखेरि, हिँड्दाखेरि, वाकिङ टाइममा यसो हेर्दाखेरि देखिँदाखेरि यो सामान रहेछ, त्यो सामान रहेछ भन्ने मान्छेले थाहा पाउने हो नि त। बजार प्रवर्धन कुनै पनि उत्पादनलाई त बजार प्रवर्धन त्यसरी गरिन्छ नि त, हो कि? भनेदेखि हामीले काठमाडौँ महानगरपालिकासँग र अर्को जुन विन सिचुएसनमा तपाईँले भन्नुभयो, हामीले काठमाडौँ महानगरपालिकाले के भनेको छौँ भनेदेखि हामी चोक चोकमा जहाँ छ कुनै ट्राफिक आवागमनलाई असर नपर्ने गरी, होइन, कुनै यात्रुहरूलाई त्यस्तो असर नपर्ने गरी हामी बोर्डहरू राख्छौँ र राखी पनि राखेको छौँ। त्यो अवस्थाले जुन झ्यालढोकाको कुराहरू छ हामी त्यो अवस्थालाई सबै मिलाएर राख्छौँ, त्यो टेन्सन भएन। जुन स्ट्रक्चरको कुरा छ त्यसलाई पनि हामी मिलाएर राख्छौँ, त्यो पनि टेन्सन भएन। हामी सबै कुरा गर्न तयारी छौँ। र अर्को कुरो 10% यसमा हामी काठमाडौँ महानगरपालिकालाई हामी टाइम दिन्छौँ। त्यो टाइम मार्फत चाहिँ उहाँहरूले जस्तै यहाँका सम्पदाहरूलाई प्रमोट गर्न सक्नुभयो नि त, विदेशी आउने पाहुनाहरूलाई welcome गर्न सक्नुभयो, हो कि उहाँको समाचारहरू भित्रका त्यहाँका आन्तरिक समाचारलाई प्रवाह गर्न सक्नुभयो फ्री अफ कस्ट। महानगरपालिका सेभ भयो कि भएन त्यो पैसा? महानगरपालिकाले यतिसम्म हामी दिएको छौँ। तपाईँहरूको यहाँको जस्तै गाई जात्रा हुन्छ, घोडे जात्रा हुन्छ, इन्द्र जात्रा हुन्छ, यसलाई लाइभ गर्नुहोस्, हामी एसोसिएसन मार्फत हाम्रो गरिदिन्छौँ, तपाईँलाई पैसा लिँदैनौँ। हामी बारम्बार हामी भनिरहेको छौँ र हरेक टाइम हामीले उहाँहरूलाई 10% टाइम पनि दिइराखेको छौँ। यति हुँदा हुँदै यो त महानगरले हामीलाई अझै उल्टै बोलाएर तपाईँहरू राख्नुहोस्, हामीलाई यो गर्नुहोस् भन्नुपर्ने कुरामा जस्तै वीरगञ्ज नगरपालिकाले हामीलाई बोलायो, हामी यसो यसो गर्नुहोस्, हामी ओके, हामी त्यहाँ राखिराखेको छौँ, भइरहेको छ। अरू हरेक नगरपालिकामा भइरहेको छ, चितवनमा भएको छ, वीरगञ्जमा भएको छ, भैरहवा बुटवलमा भएको छ, यहाँ चाहिँ किन नहुने त? कारण के हो? यहाँ नहुनु कारण चाहिँ के त? हो कि भन्नुहोस् न। आजको डेटमा अहिले बजार यस्तो अवस्थामा गइसकेको अवस्था छ, देश यहाँ घुसेको छ कि 10 वर्ष पछाडि, 15 वर्ष पछाडि धकेलेको अवस्था छ देश हो। एउटा ब्युटिनेस पनि हो यो भनेको, त्यति मात्रै होइन। विश्व बजारमा गएर हेर्नु भने तपाईँहरू कहाँ देख्नुहुन्छ डिजिटल? तपाईँले कहाँ देख्नुहुन्छ? हरेक ठाउँ छ कि छैन? हरेक ठाउँमा छ। चाइना जानुहोस्, तपाईँ जाने बित्तिकै एउटा व्यवसायलाई गर्ने welcome गरिरहेको हुन्छ। हाम्रो एउटा विदेशी पाहुना आयो भने व्यवसाय कहाँ कुन दुलार छ थाहा हुँदैन, welcome गर्नु त परै जाओस्। यी विविध कुराहरूलाई पनि ध्यानमा राखेर काम गरौँ भन्ने मात्रै कुराहरू मैले मध्यनजर राखौँ भन्न खोजेको। मैले काठमाडौँ महानगरपालिकासँग जुन सिचुएसनमा जाने भन्नु तपाईँले म I'm ready, म त भनिसकेँ, म तयारी छु यसको लागि। म तपाईँलाई पनि भनिसकेको छु, अध्यक्षहरू दिनुपर्ने टाइम पनि दिन्छु, यो गर्नुपर्ने कुराहरू पनि गर्छु, हामी पालना पनि गर्छौँ, त्यो पालना गर्दै जाउँ भनेको छु। हामी नाइ भनेकै छैनौँ, हामीसँग टेबल टक गरौँ, हामीलाई सुनवाईको मौका दियोस्, सुनवाईको मौका दिएको छैन। हामी काठमाडौँ महानगरपालिका गयौँ भने राजु पाण्डेजीलाई भेट्न सकिँदैन, बालेनजीको त कुरै छोडौँ, एउटा राजु पाण्डेज्यूलाई हामी भेट्न सक्दैनौँ कि हामी गयो भनेदेखि उहाँको यस्तो न रवाब हुन्छ, हामी नालीका किडा जस्तो सम्झिनु भएको छ, उहाँले मान्छे नै सम्झेको छैन हामीलाई। तपाईँहरू सबैलाई जगजाहेर भएको कुराहरू यो हो कि भन्नुहोस् न। मेन कुराहरू यो हो कि हामी व्यवसाय गर्ने मान्छे हो नि, हामीलाई त यहाँ त अझ उहाँहरूले ल आउनुहोस् गर्नुहोस् भन्न गर्नुपर्ने ठाउँमा हामीलाई हतोत्साहित गराउने उल्टै। हामी व्यवसाय यहाँ विस्थापित भयो भने कसरी व्यवसाय हुन्छ यहाँ? म यो डिजिटल बोर्ड व्यवसाय मात्र गर्दिनँ, अरू पनि व्यवसाय गर्छु नि त। म विस्थापित हुन्छु यो मार्केटबाट, भोलिको दिनमा यो तरिकाले म पनि विस्थापित हुन्छु, उहाँ हुन्छ, उहाँ हुन्छ, तपाईँ सबैजना विस्थापित हुनुहुन्छ यो मार्केटबाट। यो ताल हो भनेदेखि देखिराख्नु भएको छ, तपाईँहरू सबै आँखा देख्नुभएको छैन अहिले कुराहरू, यो भइरहेको कुराहरू। त्यस कारणले गर्दाखेरि यी कार्य गर्नुतिर नलागौँ, कसैको एउटा सोच, सानो सोचले गर्दाखेरि यो देशलाई भत्तभुङ्ग बनाउनतिर नलागौँ प्लिज भनेर म हात जोड्छु तपाईँहरूलाई, कसैले पनि नगरौँ। व्यवसाय गर्न दिउँ, व्यवसाय गर्नेलाई व्यवसाय गर्न दिउँ, त्यसलाई प्रोत्साहन गरौँ, आउनुहोस् गरौँ, कसरी जाउँ, मिलेर जाउँ, हातेमालो गरौँ भनौँ न। व्यवसाय गर्न पाएको छैन, भर्खर बेचारा लडाइँ गरेको छ, भोलि आयो ए तेरो निकाल भनौँ, झारिदियो पठाइदियो। त्यो व्यवसाय कुन आशामा यहाँ व्यवसाय गर्छ? यहाँ भनिन्छ नि दिनका 10,000 युवाहरू विदेश खानीमा जान्छन्, 10,000 अब 20,000 जान्छन्। तपाईँहरू राख्नुहोस्, प्रत्यक्ष अप्रत्यक्ष कतिजनालाई यसले रोजगार दिएको छ यो कुरो थाहा छ? हाम्रो डिजिटल बोर्ड व्यवसाय सङ्घले कतिजनालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा व्यवसाय मतलब रोजगार दिएको छ? 500 जना इम्प्लोइ छन्।
तिनीहरूको स्वाइँ छोराछोरी खान त्यसै पाएका छन् कि छैनन्? यहाँ काम गरेका छन्, विद्युत खपत भएको छ हो, राज्यलाई ट्याक्स आउँछ 3 देखि 4 करोड रुपियाँ अहिले ट्याक्स उठ्छ। यो अहिले महानगरपालिकाको ट्याक्स गुम्दैछ, हामीलाई हटायो भने यो ट्याक्स त गुम्यो नि त, हामी तिर्दैनौँ नि त। हामीलाई ल्याइयोस् न, कानुनी दायरामा ल्याएर हामी तिर्न तयार छौँ। हामी पैसा हातमा बोकेर बसेका छौँ, हाम्रो ट्याक्स दिनुहोस् प्लिज भनेर हामी बसेका छौँ। उहाँ लिन मान्नुहुन्न हाम्रो ट्याक्स, किन लिन मान्नुहुन्न त? कारण के हो लिन मान्नु ट्याक्स? उहाँले हामीलाई भोलि बोलाउनुहोस् त, हामीले अहिले पनि भनेका छौँ, हामीलाई बोलाउनुहोस्, हामी ट्याक्स दिन तयार छौँ। हाम्रो जुन जुन मिल्दैन, जहाँ जहाँ मिल्दैन होइन, त्यसलाई के गर्नुपर्ने हामीलाई गर्नु भन्नुहोस्, हामी गर्न तयार छौँ। या त्यसलाई अर्को ठाउँ व्यवस्थापन गर्ने या त्यसलाई बनाउने छ नि त कुराहरू। हामीलाई कहीँ बोल्ने कहीँ केही दिएको छैन। यस्तो त्रसित बनाइदिएको छ कि नगरपालिका आयो है भनेपछि नि नगरपालिका आयो के अरे धुर्बेहाती खोलो है चितवनमा भाग लु भन्ने जस्तो ताल बनाइदिएको छ। धुर्बेहाती हो म कसरी बाँच्ने यसरी यो देशमा हामी? मेरो छोरी इन्जिनियर हो, अहिले ब्याचलर गरिसकेको इन्जिनियर। मेरो छोरीले भने पापा हिजोसम्म यही देशमा बसेर केही गर्छु भने आज यो देशमा बसेर केही गर्न सक्दिनँ, म बाहिर हिँड्छु भनेर भन्न थालिसकेँ। यो बनाएको छ हाम्रो देशलाई। खै कुरो बुझ्यौँ हामी।
यसको पछाडिको कारण के होला त? यत्रो राम्रो चाहिँ असर, यति राम्रो प्रतिफलहरू हुँदाहुँदै पनि किन उहाँहरूले तपाईँहरूको कुरालाई रिजेक्ट गरिरहनु भएको छ? तपाईँहरूलाई के होला कारण यसको?
यही त बुझ्न नसकेको कुराहरू मैले यही माग्दैछु। मैले तपाईँहरूसँग पनि, आम जनताहरूसँग पनि, आम दर्शकहरूसँग पनि, काठमाडौँ महानगरपालिका नेपाल सरकारसँग यही माग्दैछु, किन हामीलाई यसो गरिँदैछ त? हाम्रो पछाडि को छ? यही मात्रै बुझ्न खोजेको मैले। यति हो, हाम्रो पछाडि को छ? हामीले माग गरेको यही हो। हाम्रो पछाडि के होइन भने हिजो त्यही काठमाडौँ महानगरपालिकाले आह्वान गरेको चिजलाई, राखेको चिजलाई, उसैले स्वीकृति दिएको चिजलाई आज किन बिगार्नु पर्यो त? तपाईँले घर बनाएर आगो लगाए जस्तो भयो कि भएन? यो घर बनाउनु दुःख गरेन, आगो लगाइदिनु सलाई गरेर लगाउनु कारण के हो त? केही न केही त होला इस्यु, कुनै न कुनै इस्यु त होला नि तपाईँले आगो लगाउनु पर्ने। मलाई बताउनुहोस् त्यो इस्यु, त्यसको सर्ट आउट हामी गर्छौँ।
अहिलेसम्म पत्ता लगाएको छैन।
भन्दै भन्नुहुन्न उहाँहरू, थाहा छैन, निकाल्नुहोस् निकाल्नुहोस्। मैले भने नि चितवनको धुर्बेती आयो भाग लुक भने जस्तो भएछ यहाँ, अरू केही पनि होइन।
कि
अब हो चितवनकै धुर्बेहाती हो भने भनौँ, हिरोजम केही होइन।
हिरोइजम मात्रै हो कि के?
एडमिनिस्ट्रेसनले केही भनेको छैन भन्नु न, एडमिनिस्ट्रेसनले केही भन्नुभएकै छैन, आधिकारिक पत्र केही छैन। उहाँहरू चाहिँ सिधै आएर चाहिँ नि हामीले अहिले तपाईँहरूलाई हामीले भत्काएको भनेकै छैनौँ भन्दाखेरि पनि उहाँहरू माथि पर्न सक्ने अवस्था छ कि, किनभने अहिलेसम्म उहाँहरूले एउटा कुनै कानुनी रूपमा चाहिँ एउटा केही पत्र पनि छैन। पत्र त आउनु पऱ्यो नि हजुरको चाहिँ नि यो कारणले चाहिँ निकाल्नु होला भनेर केही पत्र त आउनु पऱ्यो नि त, त्यो पत्र पनि छैन। अनि प्रशासनबाट केही पनि छैन, प्रशासनलाई थाहा छैन त्यो कुरा।
म भन्छु एउटा के छ भनेदेखि अहिले उहाँ जुन तरिकाले भत्काउन आउनुभयो, तपाईँ किन भत्काउन आउनुभयो, किन हटाउनु हुँदैछ? हामीसँग अन्तिम आदेश छ भन्दाखेरि उहाँले के भन्नु, होइन तपाईँहरूको अन्तिम आदेशसँग हामीलाई मतलब छैन, आदेशसँग हामीलाई मतलब छैन, हामीलाई माथिको आदेश छ, हामी हटाउँछौँ। त्यो भन्दाखेरि अनि हामी किन हटाइयो त भन्नु माथि कुरा, उहाँले किन हटाइयो त भन्दाखेरि ट्याक्स तिर्न आउनु भएन भन्नु। ए भगवान्, ट्याक्स तिर्न गएको छैन भन्दैन, बारम्बार हामीले चेक मार्फत पनि गएका छौँ, पत्र बुझाएका छौँ, तपाईँहरू कसलाई चाहिन्छ सबै उपलब्ध गराइदिउँला, हामी टेन्सन छैन, सबै उपलब्ध गराइदिन्छौँ। हामी कति टाइम गयौँ, एक टाइम होइन, मान्नु 15-20 चोटि त हामी हाम्रो पेपर लिएर गएको छौँ। त्यो नगरपालिकाको फुटेज हेर्नुहोस्, अझै पनि तपाईँहरू गएर होला त्यहाँ फुटेज, कतिचोटि लिएर गएर त्यो रासोको हाकिम बाटौँ ध्रुव काफ्लेलाई सोध्नुहोस्, ध्रुव काफ्लेज्यू उहाँलाई थाहा छ यो कुराहरू। त्यसपछि आउनुभयो हाम्रो दीपक के दीपक अधिकारी हुनु, उहाँलाई पनि थाहा छ। उहाँले पनि ट्याक्स लिउँ भनेर धेरै पहल गर्नुभयो, धेरै पहल गर्नुभयो। उहाँले ट्याक्स लिउँ, ट्याक्स लिउँ, ट्याक्स लिउँ, यो राज्यको आम्दानी छोड्नु हुँदैन, लिउँ, उहाँहरू आफ्नो उसमा हुनुहुन्छ भन्दाखेरि उहाँले के भन्नु, नलिने ट्याक्स हटाउनै पर्छ, हटाउनै पर्छ। उहाँको यति मात्रै हो कि हटाउनै पर्छ, ट्याक्स नलिने, उहाँको भनाइ यति नै हो, अरू केही होइन। उहाँको भनाइ हटाउनै पर्छ, ट्याक्स लिँदै नलिने, उहाँको खालि यति मात्रै भनाइ हो। उहाँहरू कसैले पनि पत्र दिएको छैन अहिलेसम्म कि हटाउनुहोस् भनेर। उहाँले तपाईँको अहिले मैले रासोका हाकिमलाई गएर सोद्धाखेरि, दीपक सरलाई सोद्धाखेरि हामीले कुनै पत्रचार गरेको छैनौँ हटाउनुहोस् भनेर। तर उहाँ आफै जान्नु हामीले के गरौँ, हामीले रिटर्नमा पत्र त दिनुहोस्, हामी पेपर त दिनुहोस्, लिखित दिनुहोस्, यो यो कारणले हटायो भनेर भन्दा त्यो पनि दिनुहुन्न। के यो चल्छ सधैँ? हाम्रो राज्य यही हो, कानुनी राज्य भन्ने, अर्काको चाहिँ कानुनी राज्यमा जे कानुनी राज्यमा यस्तो गर्न पाइन्छ? अनि हामीलाई चाहिँ कानुन होइन, हामी किरा हुन नालीका। यो कतिसम्म जायज कुराहरू हो। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले कसैले नगरपालिकाले मान्छेहरूले पनि पत्र पनि दिएको छैन, राजले पत्र पनि हिजोसम्म ट्याक्स लिनुभएको छ हौ, हिजोसम्म ट्याक्स लिनुभएको छ। यहाँ मेरो मोबाइलमै छ, तपाईँलाई देखाइदिन्छु। पेपर कसैले ल्याएको छ ट्याक्सको पेपर?
हिजोसम्म लिनुभयो।
हिजोसम्म लिएको छ ट्याक्स।
ट्याक्स लिइरहेको छ यता।
उहाँ हान्न आउन छोड्नु भएको छैन। उहाँ यस्तो दम्म तरिकाले तपाईँहरू हटाउनुहुन्छ कि मार भत्काइदिउँ, डोजर लगाइदिउँ, कानुन छैन दुनियाँमा। त्यस कारणले गर्दाखेरि यी विविध कारणहरू धेरै छन्, तपाईँले बुझ्नु। तपाईँहरू सबैलाई यो अवगतै भएको कुराहरू हुन्। उही के भने या तपाईँहरूले एउटा कन्भर्सेसन गरेर त्यहाँ पुर्याउनु सक्ने मात्रै कुराहरू, नभए तपाईँहरू सबैलाई अवगतै भएको कुराहरू हुन्। अरू केही छ भने प्लिज सोध्न सक्नुहुन्छ है।
धन्यवाद, धन्यवाद।